नमस्ते, 안녕하세요। ल, आज हामी EPSB text बुकको च्याप्टर 21 को पार्ट 2 को क्लास लिन गइरहेका छौँ। यहाँभन्दा अगाडि चाहिँ हामीले यो पार्ट 1 को यहाँसम्म 21 च्याप्टरको यो पार्ट 1 को क्लास यहाँसम्म गऱ्यौँ। आज चाहिँ हामी यो च्याप्टर 21 है 21 को पार्ट 2 को क्लास लिन गइरहेका छौँ। यसमा चाहिँ अवै 2 है, अवै 2 मा चाहिँ के सम्बन्धी छ भन्नुलाई भने सिन्छे मित छुङसाङ ख्वानलेन अवै भनेको छ। सिन्छे भनेको शरीरको अङ्ग, छुङसाङ भनेको लक्षण, बिरामीको लक्षण, बिरामी भनेको लक्षणको ख्वानलेन सम्बन्धित अवै भनेको शब्द। सिन्छे भनेको शरीरको अङ्ग, शरीरको अङ्ग, शरीरको अङ्ग र लक्षणसँग सम्बन्धित शब्द अर्थ चाहिँ हामीले यो च्याप्टरको अवै 2 मा पढिन्छ है। यसमा मरी भनेको छ, मरी भनेको टाउको हो है। मरी भनेको कहिलेकाहीँ मरीगा अपसयो भन्यो भने दिमाग छैन भन्ने पनि अर्थ लाग्छ है। मरी आफायो भने टाउको दुख्यो भन्ने अर्थ लाग्छ। मरी खाराक भने कपाल हो। मरिरो छाल्लायो भन्यो भने टाउको काट्ने भन्ने अर्थ लाग्दैन। मरी छाल्लायो भनेको कपाल काट्ने भन्ने अर्थ लाग्छ, लाग्न चाहिँ फेरि होइन। खुई भनेको कान, अलगुल भनेको चाहिँ अनुहारको फेसलाई अलगुल भन्छ। ई भनेको दाँत भयो, इब भनेको मुख भयो, खो भनेको नाक, नुन भनेको चाहिँ तपाईँको आँखा है। अनि यतापट्टि अक्के भनेको छ, अक्के भनेको सोल्जर है, यो तपाईँको काँध भयो। फाल भनेको चाहिँ यो पाखुरा भयो। अनि सोन भनेको तपाईँको हातका औँलाहरू भयो, हात भयो, अनि हातका औँला चाहिँ सोनगारक भन्छ। यी सोनगारक भनेको चाहिँ हातको औँला भयो। अनि यो सोनमोक भनेको चाहिँ यो नाडी भयो होइन, यो घडी बाँध्ने ठाउँ। अनि हरी भनेको कम्मर, फे भनेको पेट, मोम शरीर, पुरै शरीरलाई चाहिँ मोम भन्यो। अनि तल गएर थारी भनेको खुट्टा, मुरुफ भनेको घुँडा, फालमोक भनेको गोलीगाँठो र फाल भनेको चाहिँ अब पैतालाको भाग, हाम्रो जुन खुट्टाको भाग हुन्छ नि त्यसलाई चाहिँ फाल भन्छ। अनि यसमा फाल फादाक भनेको छ नि, फाल फादाक भन्यो भने चाहिँ, फाल फादाक भन्यो भने चाहिँ पैताला भन्ने जनाउँछ के है, पैताला भन्ने जनाउँछ है। अनि यता सोन फादाक भन्यो भने है, तपाईँको यहाँ सोन छ नि, सोन फादाक भन्यो भने चाहिँ हत्केला है, सोन फादाक चाहिँ हत्केला भन्ने जनाउँछ। फाल फादाक भनेको पैताला त्यो जनाउँछ है। यो शरीरको हामीले सुरुमा के भनेको छौँ, सिन्छे मित छुङसाङ खल्ने भनेको छौँ नि। सिन्छे भनेको शरीरको अङ्ग भयो, छुङसाङ भनेको लक्षण। लक्षण चाहिँ हेर्नुहोस् त के छ भन्नुलाई भने बिरामी हुँदाको लक्षण है। खाम्गिए खल्लिदा, अब यो खल्लिदा भनेको लाग्नु हो, रुवा खोकी लाग्नु, समय लाग्नुलाई पनि खल्लिदा भन्छ। तर यो खाम्गिए खल्लिदा, खाम्गी चाहिँ जहिले पनि खल्लिदामा लाग्छ, खाम्गी हादा, खाम्गी नादा त्यस्तो हुँदैन। र खाम्गी भन्दा पछाडि जहिले पनि ए पार्टिकल लाग्छ, खाम्गी खल्लिदा लाग्छ है। मरिगा आफुदा, मरी भनेको कपाल, कपाल हो, अब यहाँ कपाल दुख्नु भनेर। अनि दुई नम्बर छ मरिगा आफुदा, मरी भनेको टाउको है, मरी खाराक भनेको कपाल, मरी भनेको टाउको, मरिगा आफुदा भनेको टाउको दुख्नु। फेगा आफुदा है, फेथारी नादा पनि भन्छ, फेगा आफुदा भनेको पेट दुख्नु। अनि अर्को छ थारी रोल थाछिदा, थाछिदा भनेको चोट लाग्नु, थारी भने खुट्टामा चोट लागेको छ, खुट्टा मर्किन सक्छ, अब चोट लाग्न सक्छ। अब ब्लड, थासिदा भनेको ब्लडै आउनुपर्छ भन्ने छैन, तपाईँको त्यसमा असर पर्न सक्छ, दुख्न सक्छ, दुखियोलाई पनि थासिदा भन्छ। अनि नुन फेङ्गी नादा भनेको छ, नुन फेङ भनेको चाहिँ आँखा सम्बन्धी रोगहरू देखा पर्नु चाहिँ, नुन भनेको आँखा, फेङ भनेको रोग, आँखा रोग लाग्नु भन्ने अर्थ लाग्छ है। अनि वान्जा भनेको बिरामी भयो, उन्जन हादा भनेको ड्राइभ गर्नु, र छादा भनेको चाहिँ चिसो, कोल्ड। छादालाई छागाप्ता नि भन्छ है, छागाप्ता भनेको नि चिसो नै हो, छागाप्ता भनेको नि चिसो हो, छादा चिसो हुन्छ, उन्जन हादा गाडी चलाउनु, वान्जा भनेको चाहिँ बिरामी है। यो यसको बेसिक मिनिङहरूको लिस्टमा मैले तपाईँलाई पार्ट 1 मा नै डिटेलमा मैले बुझाइसकेको छु यो वर्ड मिनिङहरू चाहिँ, त्यसबाट तपाईँले राम्रो नोट बनाउनु होला। च्याप्टर 21 को पार्ट 1 को भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी जाउँ खुरीमुल फोगो फोगिवा खाची थेवाहरू वानसँग हाँस्यो भनेको छ है। अब यहाँ खुरीमुल फोगो भन्ने चित्र हेरेर फोगिवा खाची भन्ने यो इक्जाम्पल जस्तै गरेर थेवा भनेको यहाँ गा र नाले बोलेको कन्भर्सेसनलाई चाहिँ वानसँग हाँस्यो भनेर पुरा गर्नुहोस् भनेको छ है। अधिका आफायो भनेको छ, अनि उसले के टाउको समाएको छ, मरिगा आफायो अरे, मरिगा आफायो अरे, मरिगा आफायो भने टाउको दुख्यो भनेको छ है। अदिरुल थाछेसयो भनेको छ है। अब यहाँ कहाँ चोट लागेको भनेको छ, हेर्नुहोस् कहाँ भनेको छ, यो थारी होइन, थारीरुल थाछेसयो, थाछ्यासयो, थारिउल थाछ्यासयो। अनि अधिगा आफायो भनेको छ, पेट समाएको छ, फेगा आफायो, फेगा आफुदाको आफायो, फेगा आफायो भनेको पेट दुखेको छ भनेको छ है। अदिरुल थाछ्यासयो भनेको छ, अब हातमा पोलेको, हातमा चोट लागेको देखाएको छ, सोनुल थाछ्यासयो भनौँ न, सोनुल थाछ्यासयो, सोनुल थाछ्यासयो भनेको हातमा चाहिँ चोट लाग्यो भनेर भनेको छ है। यसरी तपाईँले कुन अङ्गमा चोट लागेको छ, के भएको छ भन्दाखेरि थाछिदा भनेको चाहिँ चोट लाग्नु भनेर याद गर्नुहोस् है। थाछिदा भनेको चोट लाग्नु भयो। थाछिदाको पास्ट फर्म के हुन्छ? यसरी थाछ्यासयो हुन्छ है। थाछ्यासयो भनेको चोट लाग्यो भन्नु खोजेको है। ल अब हामी तल जाउँ त। यो जी मास्यो भनेको चाहिँ ग्रामर भयो। यसको ग्रामरको मात्रै भिडियो तपाईँले यो जुन अहिले भिडियो हेर्दै हुनुहुन्छ यसको लास्टमा भिडियो हेरिसकेपछि तपाईँले यो माथि आई बटनमा अथवा भिडियोको दायाँ बायाँ आउने अन्य भिडियो क्लिपहरू जुन यो जी मासेको नै भिडियो आउँछ त्यसमा क्लिक गरेर तपाईँले क्लियर हेर्नुहोला। जस्तो 21 च्याप्टरको फुल भिडियो खोज्नुहुन्छ नि तपाईँहरूले होइन, फुल भिडियो नै छ है, तर ग्रामरको मात्रै छुट्टै भिडियो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। अहिले चाहिँ मैले ग्रामरको बारेमा भन्छु, ग्रामरको मात्रै भिडियो चाहिँ तपाईँले दायाँ लास्टमा भिडियो हेरिसकेपछि दायाँ बायाँ लास्टमा ग्रामरको मात्रै भिडियो आउँछ, त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई यो 21 च्याप्टरको ग्रामर बुझ्न सहज हुन्छ। त्यसरी तपाईँले त्यहाँबाट बुझिदिनु होला है त। अब जस्तै जी मास्यो भनेको छ, जी मास्यो भनेको चाहिँ नेगेटिभ रिक्वेस्ट हो क्या, यो नेगेटिभ है, नेगेटिभ रिक्वेस्ट फर्म हो। यो नेगेटिभ रिक्वेस्ट भनेको नगर्नुहोस् भन्न खोजेको, नगर्नुहोस् है, नगर्नुहोस्, नआउनुहोस्, नजानुहोस्, नबस्नुहोस् भनेर कसैलाई अनुरोध गर्नु पर्यो भने, नेगेटिभ कुरामा अनुरोध गर्नु पर्यो भने हामीले ग्रामर प्रयोग गरिन्छ। जस्तो भिएसटीमा उसेयो अथवा सेयो छ नि, भिएसटीमा सेयो उसेयो जोडेपछि चाहिँ यसले नुहोस् भन्ने जनाउँछ। के जनाउँछ यसले? नुहोस्, पोजिटिभ रिक्वेस्ट, आउनुहोस्, जानुहोस्, खानुहोस् जनाउँछ। तर भिएसटीमा जी मास्यो, भिएसटीमा फाछिम भए नभए नि जी मास्यो जोड्यो भने चाहिँ त्यसले जनाउँछ नेगेटिभ रिक्वेस्ट। जस्तो एगी आन्जी मास्यो भनेको छ, आन्जी मास्यो भनेको नबस्नुहोस्, आन्ता भनेको थाहा छ, आन्ता, आन्ता बस्नु। अब आन्ताको दा हटाइदिनुहोस् है, आन्ताको दा हटाएर यहाँ के जोडेको छ? जी मास्यो, जी मा से, आन्जी मास्यो भनेको नबस्नु, एगिए आन्जी मास्यो यहाँ नबस्नुहोस्। सिनबारु सिन्गो फाङे थुर खाजी मास्यो, सिनबारु सिन्गो, सिनबाल भनेको जुत्ता चप्पल, सिन्दा भनेर लगाउनु, सिन्गो लगाएर, फाङ भनेको रुममा, थुर खादा हो नि यसको हेर्नुहोस् त के छ, थुर खादा हो। थुर खादाको तपाईँको दा हटाइदिनुहोस्, दा हटाएर जी मास्यो जति जी मा से यो थुर खाजी मास्यो भित्र नजानुहोस्। अर्को छ नुनी मानी ओल्ते, नुनी मानी ओदा भनेको नुन भनेको हिउँ, मानी भने धेरै, ओदा भने आउनु, ते उल्तेले जनाउँछ ने बेला, पानी धेरै परेको बेलामा चाहिँ थुङसान हाजी मासे, थुङसान भनेको ट्रेकिङ गर्नु, पहाड जानु, पहाड चढ्नु। थुङसान हादा भनेको त्यो हो, जी मास्यो भनेको नेगेटिभ फर्म हो, थुङसान हाजी मास्यो भने पहाड नचढ्नुहोस् हो। यसरी कुनै पनि भर्बलाई जी मास्यो जोड्यो भने त्यसले नेगेटिभ रिक्वेस्ट फर्म जनाउँछ भन्नु खोजेको है। जस्तो मोगी आफुमेन भनेको छ, मोगी आफुमेन मोग भने घाँटी दुखेको छ भने छागाउन छुसु मासिदा छ नि, छागाउन छुसु मासिदा। अब के भन्नु पर्यो भन्नुला भने छागाउन भनेको चिसो कसरी आएको भने छागाप्ताबाट आएको, यो छागाप्ता हो। छागाप्ताको भिएसटी के भयो? छागाप भयो, ब हट्छ, ब हटेर के लाग्छ? उन लाग्छ, छागाउन जुसु। यो मोडिफाइड नाउन ग्रामर हो। जुसको चाहिँ विशेषता व्याख्या गर्नु, छागाउन जुस भनेको चिसो जुस, मासिदा भने पिउनु। अब मासिदालाई जी मासियो लगाउनु पर्यो, मासिदाको दा हटाइदिनुहोस्, यसरी जी मा से यो लेखिदिनु है त। अब हेर्नुहोस् है त्यहाँ मोगी आफुमेन तपाईँ घाँटी दुखेको छ भने छागाउन जुसु भनेको चिसो जुस चाहिँ मासिदा पिउनु, मासिजी मासेयो नपिउनुहोस्। ल अब हामी तलको जाउँ है त। मानी फिगोन हाम्यन धेरै थकित हुनुहुन्छ भने, फेगा आफुमेन पेट दुखेको छ भने, नोनी आफुमेन आँखा दुखेको छ भने। अब यतापट्टि उन्दोङ हादा छ, मेउन उम्सिकुल मग्दा छ, टेलिभिजन फोदा छ। अब यहाँ हामीले चेन्ज गर्नु पर्यो है त। मानी फिगोन हामेन तपाईँ धेरै थकित हुनुहुन्छ भने उन्दोङ, उन्दोङुल हादा हो नि, उन्दुङुल हादाको दा हटाइदिने अनि हाजी मासेयो, उन्दुङुल हाजी मासेयो, व्यायाम नगर्नुहोस्। अनि फेगा आफुमेन पेट दुखेको छ भने मेउन उम्सिक, मेप्ता भनेको थाहा छ के हो? मेप्ता भनेको पिरो हुनु है। मेप्ताको भिएसटी के हुन्छ? मेप हुन्छ है, मेप हुन्छ। अब मेप्तामा दा हटाएपछि के हुन्छ? मेप भयो। मेप्ताको ब हट्छ, ब हटेको लाग्छ उन लाग्छ, मे उन लाग्छ अनि उम्सिक हुन्छ, मेउन उम्सिगुल। मग्दाको के हुन्छ? मग्दाको मग बनाउनुहोस् अनि यतापट्टि जी मासिल, मगजी मासेयो भनेको नखानुहोस्। फेगा आफुमेन पेट दुखेको छ भने मेउन उम्सिक भनेको पिरो खाना, मेप्ता भने पिरो हुनु, अनि मेप्ताको ब हटेर यो उन भन्ने ग्रामर लगाएको हो। मेउन उम्सिक भनेको मोडिफाइड नाउन ग्रामर लगाएको हो। खानालाई चाहिँ व्याख्या गर्यो, कस्तो खाना त? पिरो खाना चाहिँ मगजी मासेयो नखानुहोस् है त। अब तल जाउँ त हामी 3 नम्बरको हेरौँ है त। नुनी आफुमेन, नुन भनेको आँखा, आँखा दुखेको छ भने आफुदा भने दुख्नु, यो मेन कहाँबाट आएको? भिएसटी प्लस उमेन अथवा मेन लगायो भने यसले के जनाउँछ? भने जनाउँछ हैन। यदि आँखा दुखेको छ भने टेलिभिजन फोदा, अब टेलिभिजन दा हटाइदिनुहोस्, टेलिभिजन फोदाको के हुन्छ? यहाँ फोजी मासेयो लेखिदिनुहोस् भइहाल्यो हैन। टेलिभिजन फोजी मासेयो, टेलिभिजन फोदाको दा हटाइदिनुहोस् अनि फोजी मासेयो भनेको टिभी नहेर्नुहोस् भनेर यसरी बनाउनु पर्यो है त। अब तपाईँले के बुझ्नुहोस् भन्नु होला भने कुनै पनि भरको दा हटाउने र त्यसमा जी मासेयो जोड्नु भयो भने त्यो भरले चाहिँ नेगेटिभ रिक्वेस्टको अर्थ दिँदो रहेछ भनेर बुझिदिनु होला है त। ल अब हामी जाउँ खुरिमुल फोगो फोगिवा खाच्छी थेवारुल वानसङ आसेयो। सोनुल थाछ्या सयो, हात चोट लाग्यो। खुरम अनुरुन यौरी हाजी मासेयो, त्यसो भए खाना नपकाउनुहोस् हैन। जुन चित्रलाई इन्टु गरेको छ नि त्यो नगर्नुहोस् भनेर भन्ने हो के है। खाना नभए यौरी हादा भनेको खाना पकाउनु, यौरी हाजी मासेयो भनेको खाना नपकाउनुहोस् भनेर एक्जाम्पल दियो। अब यस्तै खालको अरू हेरौँ है त। छुसारो माजा सयो भन्यो, छुसारो माजा सयो भनेको इन्जेक्सन लगाएँ भनेको। ए इन्जेक्सन लगाएको भए ओनोरोन खुरम ओनोल, यो के गरेको छ? नुहाएको छ नि है। ओनोरोन स्याव, स्याव हाजी हाजी मासेयो, मासेयो, स्याव हाजी मासेयो भनेको नुहाउने काम अथवा सावर गर्ने काम नगर्नुहोस्। सुरुल मास्या सयो, सुल मास्या सयो भनेको रक्सी पिएँ, ए रक्सी पिएको भए खुरम त्यसो भए गाडी नचलाउनुहोस् भन्नु खोजेको होला नि त। यी उन्जन हाजी मासेयो, उन्जन हाजी मासेयो भनेको ड्राइभ नगर्नुहोस्। अर्को छ थारीका मानी आफायो, थारी भनेको खुट्टा, मानी भने धेरै, आफूदा दुख्नु, धेरै दुख्यो। खुरमेन त्यसो भए सान्छेक हाजी मासेयो, सान्छेक हाजी मासेयो, त्यसो भए घुमफिर नगर्नुहोस्। अझै छामुल मोच्छा सयो, अझै छामुल मोच्छा सयो भने हिजो म सुत्न सकिनँ। यो मोतले के जनाउँछ? मोत प्लस भर्बले के जनाउँछ भने यसले नसक्नु जनाउँछ। अझै भने हिजो छामुल मोच्छा सयो भने म हिजो सुत्न सकिनँ। खुरम त्यसो भए ओनोरोन, यो के भनेछ? चिया खाएको, कफी खाएको छ नि, कफिरुल मासिजी मासेयो, कफिरुल मासिजी मासेयो भनेको कफी नपिउनुहोस्, कफी पिएपछि सुत्न सकिनँ भन्ने प्रसङ्ग कुरा गरेको होला। अझै छामुल मोच्छा सही म सुत्न सकिनँ। खुरम त्यसै भए ओनोरोन कफिरुल मासिजी मासेयो, त्यसै भए आज कफी नपिउनुहोस् है। कुनै पनि कुरालाई नेगेटिभ रिक्वेस्ट गर्नु पर्यो भने यस्तो नगर्नुहोस्, नजानुहोस्, नखानुहोस् भनेर भन्नु पर्यो भने जुन भर छ त्यो भरको दा हटाइदिनुहोस्, बाँकी अक्षरमा जी मासेयो जोडिदिनुहोस्, अनि त्यसपछि त्यसले भरको मिनिङ अनुसार नेगेटिभ अर्थ दिन्छ। ल अब हामी तल जाउँ है त। अब आयो थेवा 2। ए थेवा 2 मा चाहिँ के छ भने यो बिरामी र तपाईँको उपचार गर्न गएको बेलाको कुराहरू छ। जस्तो उइसा डाक्टर साहबले भन्नुभयो अधिका आफुसेयो भन्यो है। अधिका आफुसेयो भनेको कहाँ दुखेको छ भन्यो। आफुसेयो कहाँबाट आएको भने यहाँबाट आएको, आफुदाबाट आएको। आफुदा भनेको दुख्नुभयो, आफुदाको बिएसटी आफू भयो अनि सी लगाएर सिधा गरेर रेस्पेक्ट फर्म बनाएको है। अधिक आफुसे हो, तपाईँलाई कहाँ दुखेको छ? अनि छायाले भन्यो मोगी नमु आफूको मरिदो आफायो। मोगी नमु आफूको, मोग भनेको के हो? घाँटी पनि ज्यादै दुखेको छ र मरिदो आफायो, मरी भनेको टाउको पनि दुखेको छ। अनि उइसाले भन्यो योजुम खामगी वान्जाका मानायो। योजुम भनेको आजभोलि खामगी वान्जा, खामगी भनेको रुवा खोकी है, कमन कोल्ड भन्छौँ नि, रुवा खोकीको बिरामी चाहिँ मानायो भनेको धेरै छन्। अन्जे बुथ आफुसेसयो, यही आफुसिदा छ नि, आफुसिदालाई पास्ट फर्ममा यसरी आफुसेसयो गरेको, आफुसेसयो। अन्जे बुथ आफुसेसयो, कहिलेदेखि तपाईँलाई दुखेको भन्यो। अनि छायाले भन्यो अझै बुथ आफासयो, अझै बुथ, अझै भनेको हिजोदेखि चाहिँ आफासयो मलाई दुखेको। छबाङछन तोरिल के हो? त्यसै तपाईँलाई म छबाङजन भनेको चाहिँ औषधि लेखेर जुन डाक्टरले सिफारिस गर्नुहुन्छ नि हो, त्यसलाई चाहिँ छबाङजन दुरिल के हो, म तपाईँलाई छबाङजन दिनेछु, औषधि प्रेसक्राइब गरिदिनेछु, औषधि लेखिदिनेछु। यागुल थुसीको औषधि खाएर तातो थान मूल भनेको तातो पानी, तातो तादा है, के भएको यो भन्नु भने कहाँबाट आएको? तातो धादाबाट आएको। तातो धादाको दा हटेपछि के हुन्छ? हा रहन्छ। तातो थान अनि के हुन्छ त? मूल हुन्छ। तातो थान मोरुल मानी थुसे हो, औषधि खानुहोस् र तातो थान मूल भनेको पानी चाहिँ धेरै पिउनुहोस्। खुरीको मारुल मानी हाजी मासे, मारुल भनेको कुराकानी, मानी भने धेरै, हादा गर्नु, हाजी मासे हो नगर्नुहोस्, कुराकानी पनि धेरै नगर्नुहोस्। ने हल्के सुविधा हस् हुन्छ हजुर, मैले बुझेँ भनेर यसमा भनेको छ है। अब यसको लिसनिङको ट्र्याक पनि सुनौ, तपाईँलाई अझै बुझ्न सहज हुन्छ है त। ल अब हामीले यसको थेवाको ट्र्याक सुनौँ है त।
어? 어디가 아프세요?
अधिका आफुसे हो, तपाईँलाई कहाँ दुखेको छ?
목이 너무 아프고 머리도 아파요.
मोगी नमु आफूको, मोग भने घाँटी ज्यादै दुखेको छ र मरिदो आफायो टाउको पनि दुखेको छ।
요즘 감기 환자가 많아요.
요즘 आजभोलि खामगी वान्जागा मानायो, खामगी वान्जा भने याद गर्नुहोला, रुवा खोकीको बिरामी चाहिँ मानायो भनेको धेरै छन्।
언제부터 아프셨어요?
अन्जे बुथ आफुसेसयो, कहिलेदेखि दुखेको हो?
어제부터 아팠어요.
अझै बुथ आफासयो, हिजोदेखि दुखेको हो।
처방전을 드릴게요.
छबाङजन थरिल के हो? म छबाङजन चाहिँ औषधि प्रिस्क्राइब गरिदिन्छु, औषधि लेखिदिन्छु, तपाईँलाई औषधि सिफारिस गरिदिनेछु।
약을 드시고 따뜻한 물을 많이 드세요.
यागुल थुसीको औषधि खानुहोस् र तातो थान मूल भनेको तातो पानी चाहिँ मानी थुसे हो, धेरै पिउनुहोस्।
그리고 말을 많이 하지 마세요.
그리고 अनि मारुल मानी हाजी मासे हो, कुरा पनि धेरै नगर्नुहोस्।
네, 알겠습니다.
ने 알겠습니다, हस् हुन्छ, मैले बुझेँ भनेर भनेको छ है। ल अब हामी जाउँ तल क्वेसन छ है त। छाया सिनुन अधिका आफायो, छायाजीलाई कहाँ दुखेको रहेछ? छायाले के भनेको छ हेर्नुहोस् त। छाया सिनुन मोगी नमु आफूको मरिदो आफायो, मोगी नमु आफूको मरिदो आफायो, टाउको पनि दुखेको छ। छाया सिनुन मोसुल हामेन आन्दे हो, छायासीले चाहिँ के गर्यो भने हुँदैन। छाया सिनुन मारुल मानी हामेन आन्दे हो हैन, छाया सिनुन मोसुल हामेन आन्दे हो, हामेन आन्दे हो भनेको के हो भन्ला भने यो भने हुँदैन। यो कहाँबाट आएको हो? भिएसटी प्लस उमेन अथवा मेन आन दे यो मानी हामेन आन्दे हो हैन। के गर्यो भने हुँदैन, मारुल मानी हामेन आन्दे हो, कुराकानी धेरै गर्यो भने हुँदैन है त। ल अब जाउँ हामी छेसिथेन फेमेनल वार्यङ हाय थेवाहे फोसेयो भनेको छ है। अब यो माथिको फेगा आफुदा छान उम्सिकुल मग्दा चाहिँ उसैले दिएको छ, त्यसलाई यहाँ इक्जाम्पल उनीहरूले किताबमा बनाएको छ। अब हामीले त्यसको सट्टामा फेगा आफुदाको सट्टामा थारुल थाचेत्ता गर्नु पर्यो, छान उम्सिकुल मग्दाको सट्टामा मानी खत्ता बनाउनु पर्यो, मानी खत्ता है। अनि छान उम्सिकुल मग्दाको सट्टामा हामीले मानी खत्ता बनाउन पर्यो। अब हेर्नुहोस् त, फेगा आफुदालाई फेगा आफायो भनेको छ, पेट दुख्यो भनेको छ। फेगा आफुमेन यदि पेट दुखेको छ भने छान उम्सिकुल मग्जी मास्यो, छान उम्सिक छ नि, छान उम्सिकुल मग्दाको छान उम्सिकुल मग्जी मासेयो। छान उम्सिकुल मग्जी मासेयो भनेको चिसो खाना नखानुहोस्। ने खुरल के हो? हुन्छ हजुर म त्यसै गर्छु। अब हामीले के गर्नु पर्यो भन्दा भने फेगा मानी आफाइ, फेगा आफाइको ठाउँमा थारिरुल थाछ्यासयो गर्नु पर्यो। के गर्नु पर्यो? थारिरुल थाछ्यासयो, थारिरुल थाछ्यासयो खुट्टामा चोट लाग्यो भने अब के भन्नु पर्यो भने थारिरुल थाछ्यासुमेन, थाछ्यासुमेन मानी खत्ताको के गर्नु पर्यो? मानी खच्ची मासेयो, मानी खच्ची मासेयो। आफुमेन मानी खत्ता हो, खत्ताको दा हट्छ, दाको ठाउँमा जी लगाउनु, खच्ची मासेयो, धेरै नहिँड्नुहोस्। अनि खुरल के हो? हुन्छ त्यसै गर्नेछु। त्यहाँबाट थारिरुल थाछालाई थारुल थाछ्यासयो भन्नु पर्यो। गाले के भन्नु पर्यो? थारुल थाछ्यासयो। नाले के भन्नु पर्यो? थारुल थाछ्यासुमेन। फेगा आफुमेन भने जस्तो थारुल थाछ्यासुमेन छान उम्सिकुल मग्जी मासे भन्टामा माने खच्ची मासे हो, धेरै नहिँड्नुहोस् भन्नु पर्यो। अनि फेरि गाले ने खुरल के हो? हस् हजुर म त्यसै गर्छु भनेर भन्नु पर्यो है। अब तपाईँको तल हेर्नुहोस् त, फुक सुइसेयो भनेको छ है। फुक भनेको आनन्दले, मजाले, आनन्दले अथवा मजाले। सुइसेयो भनेको आराम गर्नुहोस्। मरिगा नमु आफायो भने मैले के भने? मरिगा नमु आफायो, टाउको ज्यादै दुख्यो भने याक मक्को फुक सुइसेयो, त्यसो औषधि खानुहोस् र आनन्दले मजाले आराम गर्नुहोस् है। यसरी यो चाहिँ हामीलाई यो फुक सुसेयो आनन्दले आराम गर्नुहोस् भन्ने त्यो शब्दलाई चाहिँ कुन बेलामा प्रयोग गरिन्छ? बिरामी भएको बेला आनन्दले आराम गर्नुहोस् अथवा थकाइ लागेको बेलामा नि आनन्दले मजाले आराम गर्नुहोस् हैन भनेर भन्न सकिन्छ। कुनै पनि व्यक्तिलाई कुनै न कुनै कुरामा मजाले आराम गर्नुहोस् है भनेर भन्नु पर्यो भने फुक सुइसेयो भन्नुपर्छ। फुक भनेको चाहिँ आनन्दले मजाले है त। ल अब आयो मुनुवा र छङ्बो हाङ्गुगे उइरो छेगे भनेको छ। यसको लिसनिङको, रिडिङको र यो जुन छङ्बो क्वेसनको भिडियो चाहिँ हामीले बनाएर यो प्लेलिस्टमा अपलोड गरिसकेका छौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसमा किनभने यो भिडियोको यसको मात्रै छङ्बोको मात्रै छ, डिटेल छङ्बोको मात्रै छ, त्यसमा तपाईँले त्यहाँबाट क्लियर हेर्न सक्नुहुन्छ। अब तपाईँले 21 च्याप्टरको पार्ट 1 र पार्ट 2 हेर्नुहोस् र च्याप्टर यही 21 च्याप्टर ग्रामरको क्लास छ नि, ग्रामरको भिडियो पनि यही भिडियो हेरिसकेपछि लास्टमा आउँछ, अथवा तपाईँले पार्ट 1 को भिडियो हेरिसकेपछि पनि दायाँ बायाँ साइडमा अरू ग्रामरको लिस्टहरू आउँछ, ग्रामरको भिडियोहरू आउँछ, त्यो हेर्नुहोला। जी मासेको ग्रामरको भिडियो पनि त्यसैमा छ, त्यो नि हेर्नुहोला। अनि त्यसपछि छङ्बो र मुनुवाको पनि छ। तपाईँले टोटल तिनवटै भिडियोलाई छुट्टै छुट्टै रूपमा राम्रोसँग आफ्नो फुर्सदमा हेर्नुभयो भने तपाईँलाई बुझ्न सहज हुन्छ। एउटै भिडियो फुल भिडियो हेर्दाखेरि तपाईँलाई केही न केही कुरामा लामो भिडियो हुन्छ, केही नबुझ्न सकिन्छ। छोटो मिठोको लागि चाहिँ तपाईँले टुक्रा टुक्रा भिडियो हेर्नुभयो भने चाहिँ क्लियर कट सबै बुझ्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हस्, भिडियो हेरिसकेपछि यो छङ्बो र मुनुवाको भिडियो र ग्रामरको भिडियो आउँछ, त्यो राम्रोसँग हेरिदिनु होला। र 21 च्याप्टर चाहिँ क्लियर कट सब जान्ने भएर मिनिङ सहित छङ्बो मुनुवा लिसनिङ थुत्की होइन रिडिङ सबै चाहिँ तपाईँले क्लियर गरेर बस्नुहोला। फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुनेछौँ। आजको क्लास हामी यति गरौँ, फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुनेछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.